माता कुमारवती मन्दिर जाने प्रवेशद्वार यो हो। यहाँबाट 100 मिटरमा माताको मन्दिर आइपुग्छ। सबैलाई नमस्कार, म छविलाल पाण्डे। आज म सुस्ता गाउँपालिका 2 चुहाडी माता कुमारवती मन्दिरमा आज आइसकेको छु र यो प्राचीन कालको मन्दिर हो र यहाँ चाहिँ सानो एउटा पोखरी पनि छ र त्यो पोखरीमा माछा रङ्गबिरङ्गीहरू माछाहरू पनि छन्, तर त्यहाँको माछा छुन पनि हुँदैन, छोयो भने त्यसको चाहिँ सजाय नराम्रो हुनेछ र म तपाईँहरूलाई त्यहाँ पनि त्यो देखाउने छु। र माता मन्दिर प्रवेशद्वार यो हो र अब हामी यहाँबाट प्रवेश गर्दैछौँ। अब म मन्दिर प्रवेश गरिसकेँ है। ल, अब यहाँबाट म माता कुमारवती मन्दिरमा म प्रवेश गरिसकेँ र अब यहाँ माताको दर्शन गर्नेछु। र यहाँ चाहिँ नि सबै श्रद्धालुहरू यहाँ आउनुहुन्छ र यहाँ दर्शन पनि गर्नुहुन्छ र म पनि अब यहाँ दर्शन गर्न भनेर आएँ। अब दर्शन गरेर म के के रहेछ भन्ने म बताउँछु। र यो चाहिँ नि कुन ठाउँमा हो भन्दाखेरि चाहिँ नि सुस्ता गाउँपालिका वडा नम्बर 2 चुहाडी भन्ने ठाउँमा यो चाहिँ नि ताल छ र यो तालमा चाहिँ नि विभिन्न प्रकारका माछाहरू पनि छन्, तर त्यो माछाहरूलाई न हामीले दाना दिनुहुन्छ न उनलाई छुन हुन्छ, हामीले छुन पनि हुँदैन। र दोस्रो कुरो, त्यहाँ कसैले भन्छन् नि माछा खाने सोख गर्छन्, तर त्यहाँबाट लगेर त्यो माछा पनि खायो भने पनि तर मान्छेको सिधै मृत्यु हुन्छ। त्यस्तो यहाँको चाहिँ नि पुरानो देखिनबाट ऊ हो। र म चाहिँ नि यहाँ माताको दर्शन गर्दैछु। जय माता। यहाँ चाहिँ नि विभिन्न प्रकारका देवीहरूको, हात्तीहरूको मूर्तिहरू छ। यहाँ पुरानो शिवलिङ्ग, यहाँ शिवलिङ्ग छ र यहाँ शिवलिङ्गमा जल पनि चढाइन्छ। र यहाँबाट अब हामी पोखरीतिर आउँदैछौँ। यो पोखरीमा माछाहरू एकदम छन् क्या, र यहाँ चाहिँ नि माछाहरू पुरा देखिन्छ। र यो पोखरीमा आज हामी चाहिँ नि आइयो र तपाईँहरू पनि यो पोखरीमा आउनुहोस् भन्ने म चाहन्छु र यहाँको दर्शन गर्नुहोस् र यहाँको दर्शन गरेर तपाईँले मागेको मन्नत पुरा अवश्य हुन्छ भनेर यहाँ सबै आउने जाने गरिराखेका छन्। र आज म पनि आएँ र यहाँको माछालाई केही दिन पनि हुन्न र यहाँको पानी पनि छुन हुँदैन। र यहाँबाट हामीले चाहिँ नि अवलोकन गर्दैछौँ, गरिहालेको। यहाँ हेर्नुहोस् कत्रा ठुल्ठुला माछाहरू छन्, देखाउनुहोस्। तर यहाँका माछाहरूले कोही मान्छे बोल्यो भने ठिङ्ग एकदम उभिएर उसको कुरा पनि सुन्छन्, के भन्छ यसले भनेर सुन्छन्। तर हामीले राम्ररी भनिएको छ र तपाईँहरू पनि यहाँ आउनुहोला र अवलोकन गर्नुहोला र यहाँको दर्शन गर्नुहोला। यहाँ माछा छन्, माछाहरू देख्नुहोला र यहाँ हाम्रा बाँदर सेना पनि धेरै जो छन् उनीहरूलाई पनि देख्नुहोला। र यति भन्दै म बिदा चाहन्छु। म छविलाल पाण्डे, नमस्कार।